के हेरेको?
गर्ने केटी हुँदा त बुढा के गर्नु, यत्रो धेरै मेडल जितेको थिएँ। अब त बिहे गरेपछि त खेल्नु नसकिँदो रहेछ, जिन्दगी नै सकिँदो रहेछ।
तिमी बिहे गरेपछिको कुरा गर्छौ। बिहे गरेर दुईजना छोराको आमा भएर पनि थाकन्डोमा जितेर नाम कमाएको छ छोरी मान्छेले।
के भनेको त्यस्तो थाकन्डो चाहिँ?
अनि तिमीलाई त्यति पनि थाहा छैन? त्यो दुईटा छोराको आमा भएर पनि त्यो जितेको छ नि, के अरे आयसा शाक्यले त्यो ताकान्दु कि ताकन्दुमा।
छि, त्यो हाम्रै नेपालको खेलाडी त हो नि आयसा शाक्य, तेक्वान्डोमा भन्नै नजानी भन्दो रहेछ कस्तो।
त्यही भनेको ताइकान्दो हो कि रङ्गाकान्दो।
अनि त्यो एकजनाले खेल्छ भन्दैमा नि हामी पनि खेल्न सकिन्छ त।
के भन्छ हौ यसले, छोरी मान्छेले के के गर्नु सक्छ? त्यो अर्को पनि थियो त हौ, त्यो बेगर र उही दुईटा नानीको आमा भएर पनि त्यो के अरे कङ्ग्याप त्वाबी भन्ने त्यो आयामाको नाम के पो, टेबल टेनिसको खेलाडी।
वाह, त्यो सिमथिवा क्वाबी होइन, त्यो टेबल टेनिसको खेलाडी होइन?
त्यति मात्रै हो र? छोरी मान्छेलाई कमजोर सम्झिने, आफैले आफूलाई कमजोर सम्झिन्छ। त्यो अर्को पनि थियो इन्डियाको, के अरे उसको नाम हिरङ्गा हङ, त्यो बक्सिङमा च्याम्पियन भएको।
ल्या तिम्रो कुरा त त्यो हिरङ्गा हङ हो? हँ? मेरी कम होइन?
थाहै छ त। आफूले आफूलाई कमजोर सम्झिन्छन् आफै। बिहे गरेपछि पनि त्यत्रो त्यत्रो खेलाडीहरू रहेछन्, यसरी जितेका रहेछन् भन्ने कुराहरू त थाहा छ त। आफूले आफूलाई किन कमजोर सम्झिनु? हो, मान्छेको मन हुनुपर्छ क्या, भित्र मनदेखि चाहनुपर्छ, हरेक कुरा हुन्छ। अब यो मेडल हेर्दै बस्ने हो कि म पनि खेल्छु भन्यो भने त जिन्दाबाद हाजिर साथ दिन्छु कि कसो?
ए हो र?